नमस्ते, कथा बटुवामा तपाईलाई स्वागत छ। आज हामीले लिएर आएका छौँ अर्को एउटा लोककथा, शीर्षक छ काग र बकुल्लाको कथा। कुनै बखत एक ठाउँमा काग र बकुल्लाले भिन्दा भिन्दै रुखमा गुड बनाएर बसिराखेका थिए। त्यसै बेला कागकी स्वास्नीले म मात्र सधैँ कालो बच्चा पाउने, उनले मात्र सेतो बच्चा पाउने किन भनी कागलाई घुर्की देखाइन्। कागले स्वास्नीको घुर्की सुनेर रिसले चुर भई बकुल्लाले गुड बनाइराखेको रुखमा गई त्यसमा भएका सबै फूल चोरेर आफ्नो गुडमा राख्न ल्यायो। आफ्नो गुडको फूल बकुल्लाको गुडमा राख्न लग्यो। केही दिनपछि बकुल्लाकी स्वास्नीले कालो बच्चा पाइन्। उनले म सधैँ सेतो बच्चा पाउँथेँ, आज किन कालो बच्चा पाएँ भनेर बकुल्लालाई भनिन्। बकुल्लाले विचार गर्यो कि त फूल पक्का पनि कागले चोर्यो होला। यसरी बकुल्लाका लोग्ने स्वास्नी छलफल गरी फूल कागले नै चोरेको हो भनी निश्चय गरी बकुल्लाले कागमाथि नालिस राख्न अदालतमा गयो। कागले प्रतिवादी दिन बाध्य पर्यो। सेतो गाईको दुध पनि सेतै हुन्छ, कालो गाईको दुध पनि सेतै हुन्छ। के कालाले मात्र सेतो पाउँदैन र गहुँ गोरो मानिसले कालो बच्चा पाउँदैन भनी न्यायाधीशलाई प्रतिवादी दियो। कागले मुद्दा जित्नका निमित्त न्यायाधीशलाई अनेकौं लोभ देखायो। यदि मेरो मुद्दा मात्र जिताइदिनुहुन्छ भने तपाईको बाबु बराजुको मुख देखाइदिन्छु, कागले भन्यो। उसै अवसरमा न्यायाधीशले ती दुईका बीचमा मुद्दा फैसला गरी कागलाई जिताइदियो। न्यायाधीशले आफ्नो बाबु बराजुको मुख हेर्ने लोभले कागलाई जिताइदिएको थियो। अब न्यायाधीशले कागसित सोध्यो, लौ त अब मेरो बाबु बराजुको दर्शन गराइदिनु पर्यो। कागले न्यायाधीशलाई म उडेर जान्छु, तपाई पछि पछि आउनुहोला भनेर काग उडी यताउता रुखमा अल्झी अल्झी पर्खी पर्खी लगेर एउटा घनघोर जंगलमा लगेछ। त्यहाँ पुगेपछि न्यायाधीशले खोइ मेरो बाबु बराजु भनेर कागसँग सोध्यो। कागले जवाफ दियो, त्यहाँ खाल्टो खनेर यता उता हेर्नु, अहिले नै देखिन्छ। न्यायाधीशले खोइ यहाँ त फोहोर कुहिएको घिनलाग्दो कुरा मात्र देखिन्छ भन्यो। तब कागले जवाफ दियो, तिमीहरू कहाँ जान्छौ नि, त्यस्तै कुहिएर किरा भएर त जान्छौ। कालोको सेतो त्यस्तै हुन्छ, त्यसै घुस खाने लोभी मानिसहरू मात्र त्यसो भएर जान्छन्। प्रस्तुत कथा हामीले नेपालको लोककथा संग्रहबाट साभार गरेका हौँ। यसलाई सङ्कलक करुणाकर वैद्यले सङ्कलन गर्नुभएको हो भने रत्न पुस्तक भण्डारले प्रकाशन गरेको हो। यस्तै र अन्य कथाहरू सुन्नका लागि तपाईँ हाम्रो च्यानलसँग जोडिरहनुहोला। धन्यवाद।